नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँसँग आज हामी नेकपा एमाले भित्र चलिराखेको अन्तरसङ्घर्षको विषयमा संवाद गर्दैछौँ। पछिल्लो समय नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुन खोजिराखेको, तर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भने उहाँको सक्रियतालाई लिएर अनिच्छुक हुँदै नवीकरण भइसकेको पार्टी सदस्यता पनि यति बेला खारेज गरेको अवस्था भनेर बताइएको छ। त्यही अवस्थापछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई पूर्व राष्ट्रपतिको रूपमा होइन, एमालेको पूर्व उपाध्यक्ष भन्दै हिजो पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलन मार्फत अहिले पनि आफू राजनीतिमै रहेको, अब सक्रिय भइसकेको भन्ने कोणबाट उहाँले आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यसले दिइराखेको सन्देश र सङ्केत के हो, आज हामी यी विषयमा यी प्रश्नको पनि जवाब खोज्नेछौँ। सर्वप्रथम आजको अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हिजो पूर्व राष्ट्रपतिले आफूलाई चाहिँ पूर्व एमालेको उपाध्यक्षको रूपमा चाहिँ उभ्याउनु भयो र पत्रकार सम्मेलन मार्फत चाहिँ अहिले पनि सक्रिय राजनीतिमा रहिराखेकै सङ्केत दिनुभयो। यहाँले चाहिँ कसरी बुझ्नुभयो हिजोको त्यो पत्रकार सम्मेलनलाई?
मैले उहाँको पत्रकार सम्मेलन लाइभ पनि हेरेको थिएँ र मैले फेरि समाचारहरूमा पनि हेरेँ उहाँको सबै। मलाई लाग्छ एउटा नेपाली नागरिकले आफ्नो मौलिक हक स्थापित हुनुपर्छ भनेर नागरिकको रूपमा उहाँले जे कुरा राख्नुभयो त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक भन्ने केही तर्क नै छैन। दोस्रो कुरा एमाले भित्रको राजनीतिक नेतृत्वभित्रको द्वन्द्व पनि हो, उहाँहरूको बिचको अन्तर्विरोध अन्तर्द्वन्द्व पनि हो। अब बिस्तारै बिस्तारै के देखिन थाल्यो भनेदेखि एमाले भित्र हिजो अस्ति भीम रावलले सुरु गर्नुभएको थियो एउटा ध्रुवीकरणलाई, सक्नु भएन, उहाँ एक्लै हुनुहुन्थ्यो, पन्छिनु भयो। तर अब त्यो अवस्था विद्यादेवी भण्डारीको छैन। उहाँ दुई तिनवटा कारणले त्यो अवस्था छैन। एउटा कुरा त उहाँ मदन भण्डारीकी धर्मपत्नी हुनुहुन्छ, दोस्रो कुरा उहाँ पनि लामो समयदेखि एमालेमा काम गरिरहनु भएको छ, तेस्रो कुरा उहाँ महिला हो, महिलाप्रति अलिकति सहानुभूति बढ्छ। चौथो कुरा उहाँ दुईचोटि राष्ट्रपति भएर यो देशको धेरै कुरा अनुभव उहाँसँग छ, धेरै कुराको अनुभव छ। त्यस कारणले र सबभन्दा ठुलो कुरा त अहिले एमाले जुन जगमा उभिएको छ, वैचारिक जगमा, जनताको बहुदलीय जनवाद भनेर जुन वैचारिक जग छ त्यो जगमा उभिएको छ र त्यसको प्रतिपादक उहाँको पति हुनुहुन्छ। ती यस कारणले उहाँ भीम रावल जस्तो हुनुहुन्न, शक्तिशाली हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ। र दोस्रो कुरा के हो भने अब यहाँनिर कानुनी प्रश्न, राजनीतिक प्रश्न उठाउने कि एउटा नैतिक धरातलको प्रश्न उठाउने, प्रश्न दुईटा मात्रै छ अहिले एमालेको बिचमा। एमालेको संस्थापन पक्ष भनौँ न, अहिलेलाई हाम्रो प्रचलित भाषामा पत्रकारहरूले दिएको प्रचलित भाषा संस्थापन र इतर भनेर दुईटा शब्द बडो गजबसँग प्रयोग हुन्छ। संस्थापन पक्ष विद्यादेवी भण्डारीलाई कानुनको कुरा, नैतिक कुरा उठाइराखेका छ, नैतिक प्रश्न गरिराखेका छ। विद्यादेवी भण्डारी कानुनको कुरा गरिरहनु भएको छ। राष्ट्रपति कुनै पनि, हिजो राष्ट्रपति, प्रधानमन्त्री वा कुनै पनि त्यस्तो खालको पोजिसनमा भएको व्यक्ति फेरि राजनीतिमा आउनु हुँदैन, कुनै दलमा समावेश हुनु हुँदैन या सामेल हुनु हुँदैन भन्ने कहीँ पनि उल्लेख छैन। त्यो उल्लेख नभएको कुरालाई लिएर विद्यादेवी भण्डारीले आफ्नो अभिव्यक्ति राखी छोड्नु भएको छ, त्यो स्वाभाविक कुरा हो। मलाई चाहिँ यसलाई धेरै अस्वाभाविक लाग्दैन।
अहिले जस्तो उहाँ सक्रिय भइसकेपछि असारको 14 गते जुन खालको उत्साह देखिन्थ्यो र हिजोको पत्रकार सम्मेलनमा त्योभन्दा निकै त्यो उत्साहकै तहबाट हेर्दाखेरि त्यो खालको उत्साह हिजोकोमा नदेखिएको भनेर धेरैले टिका टिप्पणी गरिराखेको अवस्था पनि थियो। कहाँनिर चाहिँ उहाँहरूको जस्तो सदस्यता नै नरहने स्थिति, त्यो नवीकरण भएर त असार 14 गते त होइन, त्योभन्दा झन्डै एक वर्ष अगाडिदेखि त्यो रहिराखेको, अहिले आएर त्यो सदस्यता नै छैन भन्ने कुरा भएको छ भने पनि खारेजको तहसम्म पुग्नु उहाँहरूको चाहिँ कसै यो बुमराङको स्थिति आयो नि, कहाँनिर उहाँहरूको चाहिँ अलि त्यो गणित नमिल्या जस्तो लाग्यो पार्टीभित्रको।
होइन, यस्तो हो नि, हेर्नुहोस्, एउटा यो कम्युनिस्ट पार्टीको एउटा चरित्र छ। म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ र मैले करिब 37 वर्ष राजनीतिशास्त्रमा प्राध्यापन गरेर म निवृत्त व्यक्ति हुँ। मैले यही विषय पढाएर बसिरहेँ। 6 सालदेखि नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 6 सालदेखि 6 सालसम्म 52 यता 52मा डाक्टर सुरेन्द्र केसीले एउटा रिसर्च गरेर कम्युनिस्ट आन्दोलनको बारेमा किताब लेख्नु भएको छ। उहाँ त्यसैमा ज्यादा सक्रिय हुनुहुन्छ लेख्नमा।
52 सालसम्म आउँदा 52वटा जुट र फुट भएको रहेछ कम्युनिस्ट पार्टीमा। अहिले 52 साल यता 80-81मा आइपुग्दाखेरि 15वटा भन्दा बढी फेरि जुट र फुट भइसकेको छ। परेको 65-70वटा जुट र फुट भइसकेको कम्युनिस्ट आन्दोलन हो, एमालेको मात्रै प्रश्न होइन। एमाले पनि फुट्दै फुट्दै आइराखेको छ। पहिला वामदेवजीहरूले फुटाएर लिएर जानुभयो, सिपिजीहरूले अर्को पार्टी खोलिरहनु भएको छ, त्यसपछि गएर अहिले माधव कुमार नेपालले खोलिरहनु भएको छ। त्यहाँ असहमतिहरू बढ्दै बढ्दै गइरहेछ। मेरो बुझाइमा के हो भने विद्यादेवी भण्डारीले एमालेमै रहने वा रहनुपर्छ भन्ने कुरा भन्दा पनि उहाँले आफ्नै पार्टी पनि खोल्न सक्नुहुन्छ। नेकपा एमाले भनेर सट्टा नेकपा मदन भण्डारी या नेकपा जबज भनेर खोल्न सक्नुहुन्छ। पार्टी तपाईँले रोक्नुभयो एक ठाउँमा भने यदि उहाँलाई इच्छा छ, साँच्चै नै सक्रिय राजनीति गर्छु भन्ने इच्छा छ भने उहाँलाई कुनै पनि कानुनले रोक्न सक्दैन।
आजको दिनमा चाहिँ
आजको दिनमा कुनै पनि अर्थमा उहाँलाई कानुनले रोक्न सक्दैन। हो, एउटा कुरा के हो भने एमाले भित्र उहाँको प्रवेश कति उत्साहजनक छ वा छैन भन्ने एउटा गजब कुरा हो। अस्ति तपाईँले सही कुरा भनिरहनु भएको छ, हिजो उपस्थिति कम थियो नेताहरूको अथवा विद्याजीलाई समर्थन गर्नेहरूको अलिक कम उपस्थिति थियो, अस्तिको जस्तो उत्साह थिएन भन्ने त्यो भनिँदैछ। पत्रकारहरू मात्रै ज्यादा थिए, सञ्चारकर्मीहरूको चाहिँ ठुलो भिड थियो, सबै कुरा थियो भनेर भनिँदैछ। धेरै कारणहरू होलान् नजानुमा। पहिलो कुरा त कम्युनिस्ट पार्टीमा के हुन्छ भनेदेखि आफ्नो आत्मसुरक्षाको प्रश्न उठ्छ। कतिपय नेताहरू अहिले पनि त्यहाँभित्र बहुमत र अल्पमतको कुरा हुँदाखेरि बहुमतले पेल्यो भने मेरो भविष्य छैन भन्ने कुरा पनि होला, त्यस कारणले पनि उहाँसँग पुरा खुल्न डराइराखेका होलान्, एउटा त्यो कुरा हुनसक्छ। दोस्रो कुरा उहाँले नै सूचना नदिएको पनि हुनसक्छ, तपाईँहरू नआउनुहोस् नभने पनि हुनसक्छ, अहिले नखुल्नुहोस् बिस्तारै खुल्नुपर्छ भने पनि हुनसक्छ, दोस्रो कुरा भयो। अब तेस्रो कुरा के महत्त्वपूर्ण कुरा हो भने उहाँले वार्की पारको सङ्घर्ष सुरु गर्नुभयो हिजोबाट, अस्तिबाट होइन। अस्तिको 14 गतेको तपाईँले असारको कुरा गर्नुभयो, त्योभन्दा मलाई चाहिँ लागेको हिजोबाट चाहिँ उहाँले प्रत्यक्ष वार्की पारको कुरा गर्नुभयो। अस्ति अध्यक्षजीले एक ढङ्गले राख्नुभयो आफ्नो कुरा, उहाँले तर्क गर्नुभयो, संविधानको कुरा उठाउनुभयो। संविधानको कुरा जुन जुन धारालाई कोण गरेर राष्ट्रपतिको भूमिकाको विषयमा एमाले उठायो त्यो सही कुरा उठायो, त्यो तर त्यहाँनिर छैन त्यो कुरा, निषेध गरिएको छैन।
तर पूर्व राष्ट्रपतिको हकमा छैन त्यहाँ।
के के हो भन्ने कुरा भने पनि उहाँले के चाहिँ गर्नु हुँदैन भनेर उल्लेख छैन नि। तपाईँ यो ठाउँको यस्तो यस्तो भूमिकामा हुनुहुन्छ, राष्ट्रपतिको यो यो भूमिका हो, राष्ट्र प्रमुख हो, प्रधान चाहिँ परमाधिपति हो, सम्पूर्ण संविधानको संरक्षक पालक हो, सबै कुरा। फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रपतिसँग एक प्रकारले भन्यो भने राष्ट्रपति सेरेमोनियल जस्तो औपचारिक भए पनि सम्पूर्ण सूचनाहरूको केन्द्र हो राष्ट्रपति पद भनेको।
जस्तो अहिले एमालेका नेताहरूले गरिराखेका तर्क, जस्तो राष्ट्रपतिको सम्बन्धमा संविधानमा हेऱ्यो भने निषेध गरेको अवस्था पूर्व राष्ट्रपतिको हकमा फेरि राजनीतिमा सक्रिय हुन यहाँले तर्क गरिराख्नु भएको छ। एमालेका नेताको तर्क के सुनियो भने शक्ति पृथकीकरण अन्तर्गत कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यो सम्पूर्णको पनि माथि नै र अर्को संवैधानिक अङ्ग जो हाम्रा छन् त्यसको पनि एउटा अभिभावकत्व त राष्ट्रपति हो भन्ने तर्क चाहिँ, अनि त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ
माथि त्यही म होइन, मैले भन्दैछु त तपाईँलाई यही ठ्याक्कै यही कुरा भन्दै थिएँ मैले। सबै सूचनाको केन्द्र कहाँ हो? राष्ट्रपति हो। शक्तिको मूल मियो कहाँ छ? राष्ट्रपति हो। किनभने राष्ट्रपतिबाट सबै कुराहरू निश्चित भएर जान्छन्। सबैले सबै अङ्गले गएर सूचना दिने ठाउँ कहाँ हो? राष्ट्रपति पद हो। सभामुखले पनि त्यहीँ दिनुहुन्छ, प्रधानमन्त्रीजीले पनि त्यहीँ दिनुहुन्छ, न्यायपालिकाको पनि त्यहीँ हुन्छ, अख्तियारको रिपोर्ट पनि त्यहीँ हुन्छ, लेखाको रिपोर्ट पनि त्यहीँ गएर प्रतिवेदन पनि हुन्छ, लोकसेवाको पनि प्रतिवेदन राष्ट्रपति समक्षै बुझाइन्छ। भन्दाखेरि सबैतिरको एउटा मुहान भएको मूल केन्द्र भएको हुनाले त्यो जिम्मेदारी वहन गरिसकेको त्यो व्यापक राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय सबै स्थितिहरूको नेतृत्व गरिसकेको व्यक्ति फेरि एउटा पार्टीको सदस्य भएर खुम्चिएर आएर बस्नु अनुचित हो भन्ने तर्क उहाँहरूको। त्यो तर्क गलत छैन, म त भनिरहेको छु नि। त्यो तर्क राजनीतिक नभएर त्यो एउटा लोकतन्त्रको मूल्यसँग जोडिएको भयो। कस्तो खालको लोकतान्त्रिक परिपाटी बसाउने, कस्तो खालको लोकतान्त्रिक संस्कृति बसाउने भन्ने प्रश्नसँग जोडिन्छ यो। अब जस्तो विद्यादेवीजीलाई के लागेन भने यसले लोकतान्त्रिक मूल्य र संस्कृतिलाई अपहरण गर्दैन या यसले लोकतान्त्रिक संस्कृतिलाई नै बढावा दिन्छ म सक्रिय हुँदा भन्ने उहाँलाई लाग्यो भने उहाँको व्याख्याको कुरा हो।
अहिले अहिले
तर तर मुख्य प्रश्न के हो भने राजनीतिक प्रश्न र नैतिक प्रश्नको बिचको द्वन्द्व हो यो।
तर अर्को तर्क फेरि लोकतन्त्रलाई नै लिएर के भइराखेको छ भने संविधानको धारा 17 को गमा त सम्पूर्ण व्यक्तिलाई चाहिँ राजनैतिक दल खोल्ने स्वतन्त्रता, त्यो भनेको सङ्गठित हुने, सङ्गठन गर्ने स्वतन्त्रता त छ। त्यो भने कतै न कतै चाहिँ अहिले एमाले जे लोकतन्त्रको आधारमा नैतिक प्रश्न उठाइराखेको छ त्यसले चाहिँ एउटा जबजको पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई पनि सङ्कुचन गर्यो, अर्कोतर्फ प्रतिस्पर्धीलाई चाहिँ रोक्नु भने कतै न कतै त्यो भन्ने कोणबाट पनि आइराखेको छ के।
होइन, मैले नै त्यो दुवै तर्क सही छन्। मैले भने नि एमाले गरेको तर्क गलत छैन, एमाले जुन प्रश्न उठाइराखेको छ त्यो गलत छैन। कस्तो खालको संस्कृति निर्माण गर्ने हो? भर्खर हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर राष्ट्रपतिलाई अगाडि सारेको त हामीले 65 सालदेखि अर्थात् 15-16 वर्ष भयो जम्मा। त 15-16 वर्षको अभ्यासपछि अहिले अब हामीले कसरी यो पदलाई अगाडि बढाउने, सरी, कस्तो संस्कृति निर्माण गर्ने? राष्ट्रपति भइसकेको व्यक्ति फेरि एउटा दलको सदस्य भएर भोलि मानौ न ल दलको सदस्य हुनुभयो, उहाँलाई सम्माननीय उपाध्यक्ष भन्ने किन भन्ने? उपाध्यक्ष सम्मानीय त हुँदैन, होइन?
उहाँले आफै हिजो लेखिसक्नुभयो।
मलाई नभन्नु भनिसक्नुभयो उहाँले। अब तर अप्ठ्यारो हुन्छ नि, आर्मीले उहाँलाई के गर्छ, कसरी ट्रिट गर्ने? आर्मीले स्याल्युट गर्दाखेरि उपाध्यक्षलाई त गर्दैन। आर्मीको चिफले जस्तो पूर्व राष्ट्रपतिलाई त स्याल्युट गर्छ, तर उहाँलाई गर्ने किन गर्ने?
पूर्व प्रधानमन्त्रीको हकमा के गर्छ?
पूर्व प्रधानमन्त्री गर्छ नि त, होइन?
उहाँहरू त फेरि पार्टी अध्यक्षदेखि राजनीतिमा सक्रिय
फरक छ, फरक छ, फरक छ। किनभने यो कार्यकारी पद र चाहिँ यो अनररी सम्मानजनक फरक छन् नि पदहरू। जस्तो तपाईँले राष्ट्रपतिको भूमिकाको कुरा गर्नुभयो भने अन्त संसारमा पनि छ नि त। जस्तो बेलायतमै जानुहोस्, प्राइम मिनिस्टर एउटा पार्टीको नेतै भएर बसिरहेको हुन्छ। फ्रान्समा जानुहोस्, राष्ट्रपति एउटा पार्टीकै भइराखेको हुन्छ। अमेरिकामा जानुहोस्, राष्ट्रपति एउटा पार्टीको क्याम्पेनर नै भइराखेको हुन्छ। जस्तो गएको चुनावमा मजासँग पुराना राष्ट्रपतिहरू सबै बिल क्लिन्टनदेखि त्यो ओबामासम्म कमला ह्यारिसको पक्षमा प्रचारमा गइराखेका थिए। त्यो प्रत्यक्ष जनताले निर्वाचन गरेको अवस्थाको कुरा हो। तर जस्तो इन्डियामा अहिलेसम्म कुनै पनि राष्ट्रपति फेरि दलमा आफ्नो दलमा फर्केर गएको हामीले सुनेका छैनौँ। नेपालको पनि संविधान करिब करिब त्यस्तै खालको संविधान हो। राष्ट्रपति संसदबाट जान्छ, सबै सूचनाको केन्द्र हुन्छ र एक ढङ्गको सबै दलबाट दलीय सबै उसको आचरणबाट मुक्त भएर त्यो सम्पूर्ण राष्ट्रको संस्कृति निर्माण गर्ने एउटा अनुकरणीय व्यक्तिको रूपमा राष्ट्रपति रहनुपर्छ भन्ने नेपालको मान्यता छ। अब यहीँनिर एउटा प्रश्न उठ्छ, मलाई चाहिँ लागेको कुरा के हो भने विद्याजीलाई मैले भने नि उहाँको विवेकले म राजनीति गर्छु र राजनीति बाहेक मेरो कुनै पनि विकल्प छैन। सेवा गर्ने त धेरैवटा विकल्प छन् नि। तपाईँ नेपालको सेवा गरिरहनु भएको छैन, तपाईँ पत्रकार गरिरहनु भएको छ, म पत्रकारिताको क्षेत्रबाट सेवा गरिरहेको छु।
सबले आफ्नो ठाउँबाट।
कतिपय संस्थाहरू सामाजिक सेवा संस्थाहरू खोलेर विपन्न व्यक्तिहरूलाई सेवा गरिरहेछन्, स्वास्थ्यको क्षेत्रमा सेवा गरिरहेछन्। समग्र राष्ट्रको सेवाको कुरा गर्दाखेरि कतिपयले कानुन र संविधानमा कहाँ कहाँ के के कमजोरी भइरहेछन् त्यसमा औँल्याएर सेवा गरिरहेछन्। कतिपयले न्यायको प्रश्न उठाएका छन्, कतिपयले मानवाधिकारको कुरा उठाएका छन्, कतिपयले द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ भनेर अभियान चलाएका छन्। हो त्यस्तै नेपालमा यति विधि समस्याहरू छन्। तपाईँले छाउपडी प्रथाको विरुद्ध जानुभयो, एउटा अभियान गर्नुभयो एउटा क्षेत्रमा केन्द्रमा बसेर छ नि त।
अब अहिले यो एमाले भित्रकै कुरा गर्दाखेरि चाहिँ कतै न कतै यहाँलाई लाग्छ कि 14 गतेपछि जसरी राष्ट्रपतिले अब म अध्यक्ष नै हो, अध्यक्षकै प्रतिस्पर्धी हो अथवा अध्यक्षकै आकांक्षी हो भनेर जसरी अन्तर्वार्ताहरू दिनुभयो र केही रूपमा उहाँको वैशाख 1 गतेको त्यो शुभकामना सन्देशदेखि लिएर धेरै कुराहरू आइराखेको छ, अहिले नै उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो त्यो चाहिँ त्यो बुमऱ्याङको कारण बन्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो होइन, उहाँले नै अर्को कुरा पनि भन्नुभएको छ, म कुनै पदको लालसाबाट आइरहेको छैन। उहाँबाट स्पष्ट हुनुहुन्छ, हिजो भन्नुभएको छ, त्यसैलाई मानौँ न हामी, त्योभन्दा पुराना कुरालाई नमानौँ।
त्यो त पछिल्लो पटक हिजो मात्रै भन्नुभयो।
तर नेताहरूको बोली मानिरहनु पर्ने केही जरुरी छैन। राजनीतिक दलका मान्छेहरूले अघिल्लो दिन के भन्छन्, भोलिपल्ट के भन्छन्, पर्सिपल्ट अवसर अनुसार बोल्ने भएको हुनाले म भन्नु। तर पछिल्लो पटक उहाँले के भन्नुभएको छ भने मलाई कुनै पदीय लालसा छैन, म एमाले भित्र बसेर एमालेको एउटा सदस्यको रूपमा म जब उहाँहरूको त वास्तवमा एक प्रकारले भन्यो भने त्यो स्वाभाविक पनि हो, उहाँको एउटा इमोसनल एट्याचमेन्ट पनि छ नि, मदन भण्डारीले प्रतिपादन गर्नुभयो। यद्यपि यो जब जब भन्ने छ नि, यसको फेद भनेको पुष्पलालसँग जान्छ, पुष्पलालभन्दा बाहिर कहीँ छैन।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी नेकपा एमाले भित्र अहिले चलिराखेको आन्तरिक सङ्घर्षकै विषयमा संवाद गरिराखेका थियौँ। अब अहिले विद्याको लागि विकल्प चाहिँ के देखिराख्नु भएको छ? एमाले त उहाँको पार्टी सदस्यता एक प्रकारले भन्ने भने खारेज गरे जस्तो स्थिति अथवा नवीकरण नै भएको थिएन, त्यो पेन्डिङमा थियो, हामीले अब मिल्दैन भनेर भन्यौँ भनेर भने स्थिति छ। उहाँले हिजो फेरि होइन म एमालेकै सदस्य हो भन्ने कोडबाट आफूलाई प्रस्तुत गर्नुभएको छ।
एउटा गम्भीर प्रश्न होइन, एउटा गम्भीर प्रश्न के हो भने उहाँ राष्ट्रपति 8 वर्ष छौन्जेल जुन बेलासम्म राष्ट्रपति हुनुभयो त्यो राष्ट्रपति छौन्जेल उहाँको एमालेको सदस्यता थियो भने त्यो चाहिँ बेइमानी हो।
विकल्प के हो? एक वर्ष भन्ने छ, पछिल्लो एक वर्ष मात्रै।
होइन, त्यही त, त्योभन्दा पहिला थियो भनेर भन्ने राष्ट्रपति पद हुँदाखेरि उहाँको त्यस बेलामा निरन्तरता पनि थियो भनेर भनियो भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो एउटा परम्पराको विरुद्ध पनि हो भन्ने कुरा मलाई लाग्छ। किनभने राष्ट्रपति एउटा कुनै पार्टीको हुन सक्दैन। अब निरन्तरता थिएन, खण्डित थियो उहाँको सदस्यता, अर्थात् गएको एक वर्ष यता त उहाँ राष्ट्रपति हुनुहुन्न, त यता चाहिँ उहाँले लिनुभएको थियो पार्टीको सदस्यता भने अब उहाँहरूको विषय हो त्यो चाहिँ नवीकरण गर्ने हो कि त्यो सदस्यतालाई निरन्तरता नभई नवीकरण हुँदैन। सबैभन्दा गम्भीर प्रश्न छ, केही कुराहरू बहसमा आउनुपर्छ, यस्ता कुराहरू यस्तै बेलामा निश्चित गर्नुपर्छ। निरन्तरता थियो भने त्यो बेइमानी हो पहिलाको, थिएन भने नयाँ लिनुपर्ने स्थिति हुन्छ।
नवीकरण पनि एक प्रकारको बेइमानी हो।
नवीकरण भन्ने पनि एउटा ठुलो विवादमा हुन्छ त्यसले गर्दाखेरि नवीकरणको प्रश्नले। तर अब मलाई यसो लागेको कुनै पनि राजनीतिक दललाई अब बहुदलीय पद्धति हो, सबैको संवैधानिक हक छ, कुनै व्यक्तिको पनि कुनै पार्टीमा म तेरोमा आउँछु भने, तेरो घरमा म आउँछु भन्दाखेरि म हिजो बसेको थिएँ, अहिले केही दिन अन्त गएँ, म तेरो घरमा अब आउँछु तिमीले नेतृत्व गरेको भनेर कसैले भन्यो भने आउन पाउने कि नपाउने, दिने कि नदिने, प्रवेश दिने कि नदिने, त्यो पार्टीको निर्णयको कुरा हुन्छ। फेरि जस्तो एमाले कुनै पनि व्यक्तिलाई सदस्यता दिने वा नदिने निर्णय गर्ने अधिकार एमालेसँग सुरक्षित हुन्छ। दाबी गर्ने अधिकार सबै नागरिकसँग हुन्छ। दाबी गर्ने अधिकार जस्तो विद्यादेवीले दाबी गर्नुभएको छ नि, म त्यहाँ छु, तेरो मेरो यो हो, नवीकरण गर्नुपर्छ, हिजो गरेको थियो आदि इत्यादि, त्यो उहाँको मौलिक हक हो। मौलिक हक तोड्न कसैलाई पनि पाइँदैन, कसैको पनि मौलिक हक तोडिनु हुँदैन। तर एउटा पार्टीले सदस्यता निलम्बन गर्ने अधिकार पनि राखेका हुन्छ, खारेज गर्ने अधिकार पनि राखेका हुन्छ, नदिने अधिकार पनि सुरक्षित हुन्छ पार्टी सिस्टममा। किन उसको इच्छाको कुरा हो नि, मैले हिजो काम गरेको थिएँ त्यस कारणले मलाई चाहिन्छ अहिले भनेर भन्ने अधिकार उहाँसँग छ। होइन तपाईँले अरू काम भूमिका निभाइसक्नुभयो त्यस कारणले हामी दिँदैनौँ भन्ने अधिकार उहाँलाई पनि छ। यदि विद्यादेवी भण्डारीलाई यो कुरो उचित लाग्दैन भने उहाँले निर्णय गर्न सक्नुहुन्छ नि, नयाँ पार्टी खोल्न सक्नुहुन्छ। यो त कसैको दबाबमा रहने, हाम्रो संविधानले यति खुला गरेको छ हामी नागरिकहरूलाई कि कसैले कसैलाई दबाब दिने बित्तिकै कोही त्यो दबाब सहनुपर्छ भन्ने बाध्यता छैन नि। जस्तो हामी धेरैतिर हेर्छौँ, नेपाली कङ्ग्रेसमा पनि ए पीडित भइयो भन्नुहुन्छ, म पनि 50 वर्ष काम गरेँ नेपालको डेमोक्रेटिक मुभमेन्टमा। अब मलाई अहिले चाहिँ के लाग्न थाल्यो भने ए कसले हेपेर के हुने, यो त बहुदलीय व्यवस्था हो, मलाई मन लाग्यो भने म एउटा पार्टी खोलिदिन्छु, के जान्छ भने 10 जना मिल्यो एउटा पार्टी खोलो, पाइहालिन्छ नि। कसैले मलाई पेलिरहेको छ, हेपिरहेको छ, यस्तो कुरा चित्त बुझेन, नेता यस्ता किन भइरहनु भाइ, खुरुक्क आफूले सकिन्छ भने 10-20 जना मिल्ने पार्टी घोषणा गर्ने, चलाउन थाल्ने।
तर अहिले यही कुरा आइराखेको जस्तो 70को दशकमा जसरी चाहिँ 3 जना नेता 70को सुरुवातदेखि त्यो एक दशकै चल्यो, प्रचण्ड, ओली र देउबा, होइन?
कुरो बुझ्नु भएन? शेरबहादुरजी,
अहिले पनि माओवादीभित्र हेऱ्यो भने जनार्दन जनवाद भएन, केन्द्रीयता मात्रै भयो भनेर उहाँ गुनासो गरिराख्नु भएको छ। कङ्ग्रेसभित्रको हेऱ्यो भने अस्तिको अनुशासनको त्यो कारवाहीलाई कोतपर्वै भयो अनुशासनको नाममा भन्ने कोणबाट चाहिँ शेखर कोइराला पक्ष लगातार चाहिँ उहाँ संस्थापनप्रति चाहिँ आलोचनात्मक, सरकारप्रति पनि आलोचनात्मक रहि नै राख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? माओवादीबाट सुरु गरौँ न। माओवादीभित्रको चाहिँ उहाँ त झन्डै 36 वर्षदेखि म छु, मलाई कसैले हटाएको छैन भनेर फेरि प्रचण्ड गर्व पनि गर्नुहुन्छ।
होइन, दुनियाँमा होइन, पहिलो कुरा त जसको शक्ति हुन्छ त्यसको भक्ति भन्ने चलन छ र त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र यो स्वाभाविक हो। हेर्नुहोस्, बाँचुन्जेल नेतृत्व लिने, जस्तो माओ सेतुङ नमरुन्जेलसम्म उहाँ अध्यक्ष हुनुभयो, चाइनाको कुरा गर्नुहुन्छ भने। त्यसपछि डेङ पछि आइसकेपछि दुईचोटिभन्दा बढी राष्ट्रपति हुन नपाउने भन्ने संविधान बनाएको थियो।
सी जिनपिङ आउनुभयो र उहाँले जति पनि खुला गरिदिनु भयो र जति पनि हुन पाउने बाँचुन्जेल हुन पाउने बनाउनु भयो, संविधानलाई परिवर्तन गरिदिनु भयो, कोही बोल्न सकेन त्यहाँनिर। अहिले रुसमा हेर्नुभयो भने राष्ट्रपति हुनुहुन्छ पुटिन, उहाँ सेमी कम्युनिस्ट सिस्टम हो त्यहाँको पुरा कम्युनिस्ट सिस्टम होइन। त्यहाँ उहाँले के गर्नुभयो, राष्ट्रपति पद दुईचोटि भन्दा नहुने भनेपछि आफू प्रधानमन्त्री बन्नुभयो फेरि, अनि राष्ट्रपति अर्कोलाई बनाउनु भयो एउटा पुडियालाई ल्याएर, अनि फेरि उसको टर्म सक्यो अनि फेरि आफू राष्ट्रपति हुनुभयो। उहाँ पालै पालो गर्नुहुन्छ, कहिले प्रधानमन्त्री हुनुहुन्छ कहिले राष्ट्रपति हुनुहुन्छ, बाँचुन्जेल उहाँले पनि गर्नुहुन्छ। यो सामान्य कुरा हो। अब कम्युनिस्ट पार्टीभित्र यो यस्तो हुन्छ, किन मतभेदहरू अल्पमतमा पऱ्यो भने त्यो प्रायः त्यो हट्नु पर्ने स्थिति हुन्छ, क्या आत्मसमर्पण गर्नुपर्ने हुन्छ। अब नेपाली काङ्ग्रेसमा योभन्दा फरक छ। जस्तो माओवादीमा एउटा ट्रेन्ड त देखिँदैछ, माओवादीमा कि त ब्रेक नै हुन्छ, फुटेरै जान्छ।
फुटेर जाने
जस्तो अहिले तपाईँ हेर्नु न, हिजो जुन माओवादी केन्द्र भनेर अहिले स्थापना भएको छ, कतिवटा चिराहरू छन्। तपाईँ गन्दै जानुभयो भने मणि थापाले एउटा खोल्नुभयो, हामीले हेर्दैछौँ नि त उहाँहरूको।
बाबुराम भट्टराई,
अनि कोही एमालेमा जानुभयो छोडेर, होइन, कोही के हुनुभएको छ, कोही के त्यहाँ प्रभु शाह एकापट्टि जानुभयो, डाक्टर बाबुराम अर्कोतिर जानुभयो, वैद्य छुट्नुभयो, विप्लवजी छुट्नुभयो।
विप्लव छुट्टै, वैद्य छुट्टै, डाक्टर बाबुराम भट्टराईको लागि
ल एउटा माओवादी केन्द्रबाट कतिवटा बनिसके, 6-7वटा बनिसके उहाँहरूको।
चिरै चिरा।
त्यो असहमति हुने मान्छेहरू छुटिहाल्छन्, केही कुरै भएन। अब जहाँसम्म प्रचण्डको प्रश्न छ, प्रचण्डको पकड छौन्जेल त्यो कुनै विधानले छेक्दैन नि उहाँलाई, कि त विधान बनाउनु पर्यो, विधान बनाउनु त उहाँहरूले नै हो। प्रचण्डजीले प्रस्ताव नराखी विधान संशोधन हुनै सक्दैन। अनि विधान संशोधन नभएपछि उहाँ बाँचुन्जेल उहाँले पाउनुहुन्छ। अब जनार्दनजीको असन्तुष्टिको के अर्थ रहन्छ त्यहाँ? त्यो उहाँ असन्तुष्टि व्यक्त गर्नुहुन्छ, हामी अखबारवालालाई, सञ्चार माध्यमहरूलाई यसो खाजा हुन्छ गफ लडाउनेलाई, त्यहाँ झगडा छ उता झगडा छ भन्नलाई, नत्र भने आन्तरिक स्थिति त त्यो अवस्था छैन नि।
तर अहिले तर उहाँहरूको तर्क चाहिँ होइन, अब यो पुराना नेताहरू उहाँहरूले भन्ने गरे चाहिँ तीनजना नेतालाई उहाँहरूले छोडिदिनुपर्छ। अब धेरै उहाँहरू चाहिँ यहाँले भन्नुभयो शक्ति छन्जेरी रहिराख्नुपर्छ भन्ने होइन।
यो हेर्नु, यो अनुनय संसारमा होइन, यो गलत कुरा। अनुनय गरेर कसैले सत्ता छोड्दैन। अनुनय गरेर बिन्ती गरेर मलाई हजुर चाहियो तपाईँ छोडिदिनुहोस् प्रभु भनेर कसैले गर्दैन के हो। शासन भनेकै कुरो त्यही हो। तपाईँले जब तपाईँ प्रिन्सिपलबाट जब तपाईँ पावरको कुरा गर्न थाल्नुहुन्छ नि, अहिलेको नेपालको परिस्थितिको कुरा मात्रै होइन, संसार हेऱ्यौँ भने त्यो छ, हामी अन्त नजाउँ, हाम्रैमा जाउँ। अहिले भनेको आजका दिनमा पनि प्रिन्सिपलको कुरा एकदम नै केही पनि छैन, पावरको मात्रै कुरा छ। जनार्दनजीले किन खोजिरहनु भएको छ होला असहमति भन्दा पावरकै लागि गर्दै हुनुहुन्छ। त पावर त प्रचण्डजी एक्सर्साइज गर्दै हुनुहुन्छ, किन छोड्नुहुन्छ उहाँले? शेरबहादुरजीसँग शेखरजीहरू किन लड्दै हुनुहुन्छ? उहाँहरू पनि पावरकै लागि लड्दै हुनुहुन्छ। कुनै नयाँ कुरो त लिएर आउनु भएको छैन, म यसो गर्छु, उहाँले के गर्नुहुन्छ अहिलेसम्म थाहा छैन, के परिवर्तन गर्नुहुन्छ। ल एकछिनको लागि शेखरजीलाई सोधौँ न, म सोधिदिन्छु यहीँबाटै। नेपाली कङ्ग्रेसमा शेखरजी भोलि मानव सभापति हुनुभयो, उहाँले दिएको क्यान्डिडेटको विरुद्ध कसैले विद्रोह उम्मेदवार दियो, अन्याय नै भयो होला उम्मेदवारी दिँदाखेरि, अनि त्यो उम्मेदवारीको विद्रोहमा उम्मेदवारी दिने मान्छेलाई उहाँ के गर्नुहुन्छ? अङ्कमाल गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ? सवाल त उस्तै हो नि। आज उहाँले बोक्दै हुनुहुन्छ अनुशासनको प्रश्न भने र झगडा गर्दै हुनुहुन्छ, विवाद गर्दै हुनुहुन्छ, अन्तर्विरोधका कुरा गर्दै हुनुहुन्छ भने भोलि उहाँ सभापति हुनुभयो भने के गर्नुहुन्छ? उहाँले जवाब दिनुपर्छ नि। अहिले नै म विद्रोह गर्नुभयो भने पनि म कारवाही गर्ने छैन भनेर कमिटमेन्ट आज गर्न सक्नुहुन्छ उहाँले?
जस्तो शेखर कोइरालाले सरकारको पनि, सरकारमा सहभागी भएका कङ्ग्रेसी मन्त्रीको पनि, र यो हामी चाहिँ अहिले उहाँले भनिराख्या दोहोऱ्याइराख्ने शब्द यसो हेर्दाखेरि चाहिँ सरकारमा हो हामी सत्तामा छैनौँ भन्ने कोणबाट यो चाहिँ कतिको औचित्यपूर्ण अथवा कतिको तार्किक कुरा हो यो?
होइन, यस्तो हो, होइन, त्यो स्वाभाविक हो। तपाईँलाई एउटा कुरा म बताउँ, त्यो एकदम नै एकचोटि गिरिजाप्रसाद कोइरालाले बडो गजब कुरा गर्नुभएको थियो, तर आफै प्रधानमन्त्री भएपछि त्यसलाई उहाँले बिर्सनुभयो। उहाँले किसुनजी अन्तरिम प्राइम मिनिस्टर हुँदा के भन्नुभयो भने सरकारले अलोकप्रिय निर्णय पनि गर्न सक्छ, तर पार्टीले त्यसको खिलाफमा लोकप्रिय नारा लिएर फेरि सरकार बनाउनुपर्छ। पार्टीले सरकारले फेरि सरकार बनाउनु पर्दैन, पार्टीले फेरि सरकार बनाउनु पर्ने भएको हुनाले सरकारको आलोचना पार्टीले र पार्टीमा बस्ने साथीहरूले गर्नुपर्छ भनेको छ, भन्नुहुन्थ्यो कि गिरिजाबाबु। तर आफू सत्तामा गइसकेपछि पार्टीका मान्छेले एक शब्द बोल्यो कि उहाँ त्यसको खिलाफमा लागिहाल्नुभयो। त्यो ठ्याक्कै आफू आउँदा रिभर्स भयो क्या कुरो, नत्र भने त्यो सही कुरा हो। पार्टीमा बस्ने जस्तो भनौँ न, अब अहिले जो मन्त्रीहरू छन् उनीहरूलाई सरकार बनाउनु छैन, बनाउनु कसलाई छ? भोलि पार्टीलाई छ। शेखरजीले त्यो जिम्मेदारी बोध गरेर उहाँले भविष्यमा म पार्टीको नेता हुँ, भविष्यको म सभापति हुँ आदि इत्यादि भन्दै यदि अहिलेको सरकारको आलोचना गर्दै हुनुहुन्छ भने मेरो बुझाइमा त्यो स्वाभाविक हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, 2 मिनटको समय छ। अहिले माओवादी होस्, कङ्ग्रेस होस् वा एमाले होस्, जसरी चाहिँ स्थापित नेतृत्वलाई प्रतिस्थापनको प्रयास भइराखेका छन्, यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ तिनवटै पार्टीमा?
होइन, यो अब यो वैधानिक जो विधानमा व्यवस्था गरिएको छ त्यही अनुसार अगाडि बढ्ने कुरा हो। यस अनुनय विनयबाट कुनै कुरा कसैले पनि छोड्नेवाला छैन। न केपी ओलीले छोड्नुहुन्छ, न शेरबहादुरजीले छोड्नुहुन्छ, न प्रचण्डले। या त भित्रबाट बहुमत पुर्याएर त्यसको खिलाफमा स्थापित हुनु पर्यो, बहुमत पुर्याउनु पर्यो, शेरबहादुरजीको विरुद्ध बहुमत पुर्याउनु पर्यो, ओलीको विरुद्ध बहुमत पुर्याउनु पर्यो, प्रचण्डको विरुद्ध बहुमत पुर्याउनु भयो, नभएदेखि ड्यु प्रोसेस प्रक्रिया अन्तर्गतबाट उहाँहरूलाई हटाउन सक्नु पर्यो।
शक्ति नै देखाउनु पर्ने।
अन्यथा अवस्थामा यो हामीले बाहिर बसेर कराउनेहरूबाट अथवा त्यहीँ झगडा गर्नेहरूबाट केही हुनेवाला छैन। मलाई लाग्छ के हो भने उहाँहरू अगाउँजी शक्तिको उपयोग गरेर थकित भएपछि मात्रै अहिले दलको तपाईँ हेर्नुहुन्छ भने दलभित्रको संस्कृति कस्तो छ भने यसम्यानहरूको बाहुल्य छ। उनीहरू हरेक आफ्नो आत्मसुरक्षाको कुरा गर्छन्। फेरि हिजो सिद्धान्तप्रतिको निष्ठा र प्रतिबद्धता भन्दा पनि अब शासन र अवसरको उपयोग गर्न आउने मान्छेहरूको भिड छ। अब तपाईँले निष्ठा भन्ने चिज चाहिँ कथा किंवदन्तीमा परिणत भइसकेको अवस्था छ। हिजोको सङ्घर्ष, त्याग, बलिदान यी थोत्रा शब्द भइसक्यो, इतिहासमा कसैले पढ्दैन। अब यी शब्दहरू डिक्सनरीबाट पनि झिकेर फालिदिए हुन्छ अहिले नेपालको सन्दर्भमा। त्यो जम्मा भइसकेको अवस्थामा अब कि त प्रक्रियाबाट जानु पर्यो कि त उहाँहरूले म सक्दिनँ अब भन्नु पर्यो। दुईवटा बाहेक त तेस्रो विकल्पै छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।